र 2057 सालपछि म पनि त्यही पेसामा आबद्ध छु र 2062 सालमा हामीले हाम्रै रूपमा नेपाल मौरी पालक महासङ्घ गठन गरेर त्यसपछि अहिले हाम्रो 42 जिल्लामा सञ्जाल छ। जुन 42 जिल्लामा सञ्जालमध्ये हामीले हेर्छौँ अहिले दुईवटा मौरी मात्र, एउटा मेलिफेरा भनेको जुन व्यावसायिक रूपमा मह उत्पादन गरिन्छ, अर्को सेराना मौरी भन्छ, यहाँको स्थानीय जुन तपाईँ हाम्रो घाँडो गोठमा छ त्यो छ, ती दुईवटामा हामीले काम गरिरहेका छौँ। र मेलिफेराको सङ्ख्या किसान सङ्ख्या अहिले हामीसित 1,13,000 जना, ए के अरे 13,001 मेलिफेरा किसान सङ्ख्या हुनुहुन्छ भने मेलिफेरा र मह उत्पादन गत साल 3700 मेट्रिक टन उत्पादन गरेका छौँ हामीले गत सालको, यस सालको भर्खर सुरु भएको छ हार्भेस्ट प्रक्रिया। त्यस्तै सिराना 1,70,000 पहिचान गरेका छौँ हामीले र यो राज्यकै कृषि मन्त्रालयले नै अझ पुरै टोटल गर्न सकेका छैन, हामीले पनि सकेका छैनौँ, राज्यले नै प्रक्रिया बढ्दैछ र यो जुन यहाँको सेरानाको अझ व्यावसायिकता रूपमा बढिसकेको छैन।
भन्सारमा समस्या
1,70,000 गोला पहिचान भएको छ, अरू हुन बाँकी छ। र उत्पादन गत सालको उत्पादन भनेको 4945 मेट्रिक टन हो, जसमध्ये 3700 मेट्रिक टन हाम्रो मेलिफेराबाट उत्पादन गरेका थियौँ र 1200 मेट्रिक टन सेरानाको। र अहिले 4-5 वर्ष जुन यो कोरोना कालपछि हाम्रो यस्तो विकराल अवस्था भयो, हामी कराइरहेका छौँ, आएका छौँ र हामीले ठाउँ ठाउँमा करायौँ पनि त्यसको पनि प्लस पोइन्ट होला जस्तो लाग्छ। मह नबिकेर, यो मेलिफेराको मह नबिकेर हामीले जुन लगभग 45 बाल्टी मह हामीले अब सिंहदरबार अगाडि अथवा कहाँ सकिन्छ त्यहाँ मह पोख्ने भनेर चितवनमा जम्मा गऱ्यौँ अनि चितवन जिल्ला सिडिओ मार्फत यहाँ पठाइदिएपछि होला सायद, अनि त्यसपछि हाम्रो केही सम्बोधन भयो, त्यसमा हामी खुसी छौँ। त्यसपछि उहाँहरूले जुन आयातमा रोकिदिनु भयो, आयातमा रोकिदिएपछिको जुन यो चिउरीको मह, फेरि महको नै उत्पादन चिउरी, तोरी, फापर त्यस्तो उत्पादन हुन्छ र विशेष गरी चिउरी र तोरीको मह बढी उत्पादन हुन्छ। र चिउरीको महलाई लगभग यो उत्पादन जुन बाहिरबाट आयात बन्द गरेपछि त्यसको समस्या लगभग हल भयो, तोरीको महको समस्या अझै बाँकी छ। र त्यसमा अब भन्सार दर के के छ भन्ने अवस्थामा मैले सामान्य जानकारी गराउन चाहन्छु। र हाम्रो अवस्था के हो भने मह उत्पादनको अवस्था सरस्वती हेर्दा तपाईँहरू सबैले बुझ्नुपर्छ। यहाँ 5-7 जना मान्यज्यूहरू मन्त्रीहरूले त हाम्रो बोलिदिनु भयो, त्यसले केही सहज भयो र सबैजना यहाँ मान्य जो हुनुहुन्छ सबैले बुझ्न आवश्यक छ। यो मह भनेको मह उत्पादनको लागि, मौरी पालन भनेको मौरी पालनको लागि मात्र होइन। तपाईँहरूले सुन्नुभयो होला, ल 1-1.5 घन्टा अस्ति मोदीले गत साल बोल्नु भएको छ सदनमा, जुन यो मह उत्पादनको लागि मात्र होइन, त परागसेचन जैव विविधता सबै जोगाउनको लागि नै मौरीको आवश्यकता छ। जुन अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि मौरी र मौरीजन्य किराहरू भएनन् भने 4 वर्षमा त माडो पुत्नी सबै लोप हुन्छ भन्ने कुरो आइरहेको छ, त्यो तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यस कारण यसलाई विशेष तरिकाले हेर्नु र यो विशेष गरी यो फेरि यो मौरी पालन पेसा भनेको राउटे पेसा हो। यो एक ठाउँ बसेर मौरी पालन मह उत्पादनै हुन राउटे जस्तै हिँडिराख्नुपर्छ। जस्तै अहिले मेरो मौरी दाङमा थियो, अहिले मैले अस्ति भर्खर चितवन ल्याएको छु, अब चितवनबाट फेरि मैले कपिलवस्तु सार्छु। त्यसरी जहाँ फुल्छ फुलअनुसार कुदिराख्नुपर्छ, गाडीमा हिँडालिराख्नुपर्छ, ठ्याक्कै राउटे पेसा जस्तै हो। त्यसकारण यसलाई त्यही अनुसारले हेर्नु होला। र अर्को हाम्रो यो राम्रो पक्ष भनेको त्यसको लागि के हो भने हाम्रो योमा लगभग 95% भन्दा बढी स्वदेशी कच्चा पदार्थै उपयोग हुन्छ, विदेशबाट केही किनेर ल्याउनु पर्दैन उत्पादनको लागि। हामीसित कुकाठ यहीँ छ, हाम्रा बोट बिरुवा फलफुल खाद्यान्न बाली सबै यहाँ छन्, यहीँ उत्पादन गर्न सकिन्छ, विदेशमा पुँजी पलायन हुन्न। र अब यसमा भन्सारमा के गर्नुपर्छ, विशेष गरी भन्सार भएको हुनाले भन्सारमा के गर्नु पर्छ त भन्ने विषयमा मैले यहाँ केही कुरा राख्न चाहन्छु। हाम्रो नेपाली महको उत्पादन लागत एकदम म्याक्सिमम महँगो छ। हामी अहिले अब जुन यो आयात खुला आयातका नीतिले गर्दा मेरो अघि मैले भने हाम्रो मह नबिकेर बेजोग भयो भने, जस्तै भारतीय उदाहरण दिउँ, भारतबाट हामीले 2-3 वर्षको हेरौँ, भारतबाट मह अत्याधिक मात्रामा 99% बाहिरबाट आउनेमा भारतबाटै आउँदो रहेछ मह, अरू चाइना अरू अन्य देशबाट नगर्ने 1%, अझ 99% 45 टन हो, जसमा
4500 मेट्रिक टन।
मेट्रिक टन, जसमा 3745 मेट्रिक टन हाम्रो मेलिफेराको व्यावसायिक मौरी उत्पादनले उत्पादन गरेको थियो भने 1200 मेट्रिक टन हाम्रो सेरानाको थियो।
भने घर घरमा
र सेरानाको 1200 मेट्रिक टन भनेको हाम्रो बजारको समस्यै छैन। मैले काटेँ भने उहाँले किन्नुहुन्छ, उहाँले किन्नुहुन्छ, हुन्छ, त्यसो बजारमा आउनै पाउँदैन। 3700 मेट्रिक टन नै नबिकेर बेहाल 3-4 वर्ष बेहाल भएर हामी आन्दोलन गर्ने भएर अहिले आयात बन्द भएपछि केही सहज अवस्था भएछ। अब आयातले त अब देशको उत्पादनलाई देश मगाउनै पर्ला, मगाउँदा पनि विशेष लिएर अब कति चाहिन्छ
डिमान्ड चाहिँ कति भन्नुभयो?
डिमान्ड 9200 मेट्रिक टनभन्दा बढी कृषि मन्त्रालयको डाटा अनुसार, त्यो पनि मेरो डाटा होइन, कृषि मन्त्रालयको डाटा अनुसार गत सालको खपत।
करिब भन्ने डाटा हो, करिब भन्ने डाटा हो।
हजुर,
करिब
सहयोग त पाइएको छ, हाम्रो कार्यक्रम भइरहेछन्। जुन अनुदानका कार्यक्रम छ नि, उत्पादन लक्षित अनुदानका कार्यक्रम भयो। अब मैले अगाडि भने नि, उत्पादन लक्षित कार्यक्रम हुँदा हुँदै उत्पादन भएको वस्तुलाई उपभोग कसरी भएको छ त? उत्पादन जुन उत्पादन त गरियो नि, जस्तै हामीले 200 मेट्रिक टनबाट सुरु गरेको हामीले अहिले 4900 मेट्रिक टन भयो, बजारमा अझै बिकेन।
बजार व्यवस्था भएन।
कमसेकम बजारमा नबिक्नुको कारण के हो त्यो पहिचान भएर त्यो अनुसारका नि उपभोगका नि कार्यक्रमहरू अगाडि बढ्नु पऱ्यो।
मह नक्कली मह आएर कुरा
त्यसको लागि त हामीले गत साल त हामीले मह नबिकेर हामीलाई अनुदानै चाहिन्न, अनुदानै चाहिन्न भएसम्म भन्न बाध्य भयौँ।
अनुदान चाहिँदैन, बजारीकरण गरिदिनु पर्यो।
बजारीकरण
हस्, धन्यवाद भनेर मैले भने।
उहाँलाई एउटा
2062 सालदेखि चाहिँ हामीले यो कुरा उठाएका छौँ, जुन हाम्रो नेपाली महको हामीलाई राष्ट्रिय लोगो चाहियो भनिरहेका छौँ। नेपाली महको राष्ट्रिय लोगो चाहियो, त्यसमा हामीले अप्सन सहित दिएका छौँ र हामीले क्लियर दिएका छौँ। हामीले सबै जुन जस आधारमा 2073 सालमा मौरी प्रवर्धन नीति पनि पारित भइसकेको छ। र हाम्रो जोड अझै पनि के हो भने मैले अघि नै भने मौरी पेसा भनेको राउटे पेसा हो।
र अरू मौरी पेसा भनेको फेरि अरू यो केरा खेती, माछा पालन, कुखुरा पालन जस्तो एकै ठाउँ हुने पेसा होइन।
घुमन्ते भनौँ।
र हामीले के भनेको छ भने महलाई कम्तीमा पनि सङ्कलनमा एकद्वार नीतिको लागि तपाईँहरू सरकारले हामीलाई सहयोग गर्नु पऱ्यो।
हाम्रा वंशजको पेसा हो।
जुन सरले अहिले क्वालिटीका कुरा गर्नुभएको छ, सङ्कलनमा एकद्वार नीति बनाउनु पऱ्यो। त्यसमा हामीले के कन्सेप्ट दिएको छ भने अहिले हाम्रो त प्रदेशमा गइसकेको छ, जुन यो हाम्रो सङ्घीय संरचनामा गएपछि हाम्रो भद्रगोल अवस्था भयो। हामी 2071 सालसम्म लगभग हाम्रो लाइनमा आइसकेको थियो, अनि फेरि देशकै अवस्थै फरक भएर भद्रगोल अवस्थामा गएर अहिले केही लाइनमा आएको छ, अब सुधारिँदैछ भन्नेमा सुधारिएको छ र हामी आशावादी छौँ। कम्तीमा अहिले हामीले मेन सङ्कलन केन्द्र चितवनमा बनाऊँ, त्यसको लागि हामीले ठाउँ पनि पहिचान गरिदिइसकेका छौँ राज्यलाई, यो ठाउँमा बनाउनु चाहिँ यो संस्कृति छ।
हिँड्नुपर्छ यहाँबाट म्याडम, यहीँबाटै जानुपर्छ।
त्यसमा हामी सबै मौरीपालक किसानहरूको सबैको मिलाएको छ, यहाँ बनाउँदा हाम्रो सहमत हुन्छ भन्नुहुन्छ। मेन सङ्कलन केन्द्र चितवनमा बनाऊँ। चितवनमा हिजो चितवनबाटै सुरु भएको हुनाले र केन्द्रीय कार्यालय नै चितवन भएको हुनाले हामीले नै हेर्छौँ मौरीपालक किसानहरूको भएको हुनाले। र 7वटा प्रदेशमा हामीले मिनी सङ्कलन केन्द्र बनाऊँ, त्यसमा किसानहरूले उत्पादन गरेका मह त्यहाँ जम्मा हुन्छ। र सरले अहिले सङ्ख्या व्यक्त गर्नुभयो, सरले सङ्ख्या व्यक्त गर्नुभएकोमा मान्यज्यूले सङ्ख्या व्यक्त गरेमा मेरो सहमत छैन है। हजुरले भन्नुभएकोमा तपाईँलाई जुन किसानहरू मौरीपालक किसानहरूले डुप्लिकेट गरेका छन् हामीलाई थाहा छ भन्नुभयो, त्यो म मान्ने पक्ष छैन। हामीले पनि पटक पटक हामीले लगभग अस्ति पनि तपाईँको हेर्नुहोस् कैलालीमा हामीले 15 क्विन्टल मह, नक्कली मह त्यस्तै किसान जस्तै देखेर हिँड्ने, तपाईँहरूले किसान देख्ने मान्छेबाट खोसेर हामीले गराएका छौँ। त्यस्तै चितवनमा हामीले खोसेर बोलेका छौँ, नारायणघाटमै भयो, अनि मकवानपुरमा भयो, ठाउँ ठाउँमा गरेका छौँ। र भइदिएको के छ भने नि यो जो बाहिरबाट हिँड्ने मान्छेहरूले अस्ति 16जना पक्रिए, मह जस्तै बनाउँछ, हामी किसान हौँ भन्छ, अनि त्यसपछि मह बेच्दै हिँड्छ किसानलाई। फेरि उपभोक्ताले गाउँ गाउँमा जाँदा व्यवसाय गरेका किसानले त हामीलाई चिनी मिसाएर पाल्यो भन्छ, हामीले 2-3 महिना चिनी खुवाउनुपर्छ बर्खा, व्यवसाय किसानले बर्खा चिनी खुवाउनुपर्छ। अनि ऊ मान्छे त मह लिएर हिँडेको छ, चाकाहरू जुन यो खागे मौरीहरू सिङ्गुसहरूको हालेको छ, बाल्टीमा देखाएको छ, रियल मह भन्छ, बेचेर हिँडेको छ। त्यस्ता किसानहरूले गर्दा अलिकति अवस्था त्यस्तो भएको हो। र तपाईँलाई एउटा कथा चाहिँ सुनाउँ, नारायणघाटमा हामीले पक्रियो, त्यसपछि हामीले 10जना पक्राएका छौँ, जुन 15 क्विन्टल मह खाल्टो खनेर मह अनि गाई हामीले पुरियो। अनि उसलाई सोध्यो किन यस्तो के के गरेर गर्छस् भनेपछि उसले के भन्छ, चिनी पगाल्छ अरे। कस्तो चिनी पगाल्छ। अनि त्यसपछि अरू के के गर्छस् भनेपछि त्यो सिमलका बोटहरू हुन्छ नि, सिमलका बोटा राति गएर खन्छ अरे, त्यसमा खनेर जरा काटेर त्यहाँ ग्यालेन लगाएर झुन्डाउँछ अरे। एउटा जराबाट एक थान झुन्डाएको थान 1 लिटर जति ल्याएर बस्ताउँछ अरे, त्यो हाल्छ, त्यो हाल्ने ठिक छ। अरू के के गर्छस् भनेपछि अन्त फिड्किरी हुन्छ अरे, फिड्किरी हाल्छौँ म। अनि अरू के के हाल्छस् भनेपछि त्यो जुन छ नि माटोमा हाल्ने त्यो औषधि त्यो, अनि त्यो किन त्यो हालेपछि रिस उठेर हामीले चड्कायो, साथीहरूले पिट्यो, अरे यस्तो बिख्नी हाल्छस् भनेर टर्केपछि अनि किन हाल्छस् भन्दा उपभोक्ताले के गर्छ भने मह खासी घाँटा किरकिर हुनुपर्छ अरे, बल्ल त्यो ओरिजिनल मह भन्छ भनेर त्यसरी हाल्छौँ। त्यो मह खासी क्यार हुनु पऱ्यो कि घाँटी लाउनु पऱ्यो, त्यो भएर यो हालेको पनि भन्छ। त्यस्तो अवस्था छ। र हजुरले भन्नुभएको मह डुप्लिकेट होइन, नेपाली व्यवसाय किसानले डुप्लिकेट गर्दै गर्दैन। मह चाहिँ बिकेन उसलाई किन डुप्लिकेट गर्नु परेछ, मह नबिकेर भइहाल्छ। र हाम्रो डाटाले चाहिँ 30,000 मेट्रिक टनभन्दा बढी मह उत्पादन गर्न सकिन्छ अहिले हाम्रो भने हामी जम्मा 4900 मेट्रिक टनमा छौँ भनेपछि नेपाली किसानले डुप्लिकेट गरेका छैनन्। र जुन छन् प्युठानको सवालमा अब यहाँ यो अलिकति प्रसङ्गभन्दा बाहिर भयो, हजुरले त्यहाँको मान्य र तपाईँले राख्नुभएको हुनाले अलिकति समस्या छ मान्यज्यू। जुन प्युठानले फुल भनेको निश्चित रूपमा 15 दिन, 20 दिन, 1 महिना, 2 महिनाभन्दा फुल्दैन। र त्यहाँको स्रोत भारमन के अवस्थामा गरेर एउटा गाउँपालिका सोह्रद्वारी गाउँपालिकाले त त्यहाँ मौरी, त्यहाँ बाहिरको मौरी जानै नदिने भनेको छ। त्यहाँ अब जस्तै छ 3000 गोला मौरीलाई त्यहाँ त्यो समयमा चरण वाहन पुग्छ भने त्यहाँका 25-30 गोला मौरी अथवा 200 गोला मौरीले रोक्दिन भने यो समस्या, यो सङ्घीयताको असर हो। हेर्नु सङ्घीयताले हामीले त्यही भएर हामीले मौरी पालक महासङ्घ त्यो सङ्घीयता कामै छैन भने यस्तो बाध्यतापूर्वक हामी हिजो हामी सङ्घीयता ल्याउन हामी लडेर हिँड्यौँ।
होइन, त्यसमा तपाईँलाई अझ तथ्य भन्छु मैले सानो।
तर
एक वर्ष अगाडि सर्लाहीबाट कति त्यो चाहिँ मौरी लिएर चराउन जानुभयो, सधैँ जानुहुने रहेछ। सिडिओले भन्दाखेरि पनि त्यहाँ पालिकाले मानेन मौरीलाई चराउनलाई।
ओहो है,
अनि मेयरसँग मेरो पर्सनल दोस्ती भएको हुनाले उहाँदेखि पाहुना आइसके, ती मौरी पाहुना हुन्, ती मान्छेप्रति दया नगर्नुहोस्, ती मौरीप्रति दया गर्नुहोस्, यो वर्ष आइसके त अनि तपाईँले आइसकेपछि चाहिँ लखेट्न पाइन्छ पाहुनालाई, प्युठानको त्यो कल्चर हो भनेर सम्झाएपछि उहाँहरूले त्यो वर्ष दिनुभयो। तपाईँसँग म सहमत छु। अब फुल फुलिरहेछ, मौरी जान नदिएपछि अनि मह उत्पादन गर्ने त मौरी चर्न पायो भने न कलेक्सन हुने हो।
ठाउँमै छु त यार, ठाउँमै छु है। अघि जहाँनिर छोड्नुभयो त्यहीँनिर बस्नु।
त्यो चाहिँ समस्या छ। त्यो सङ्घीयताको हो कि मान्छेको नियत मनोवृत्तिको समस्या हो, त्यो चाहिँ भिन्न हो, तर त्यो समस्या छ। र तपाईँले भनेको किसानहरूले नक्कली उत्पादन गरे म भन्दिनँ, बजारमा आएकोमा चाहिँ नक्कली मह र सक्कली मह उपभोक्ताले त यत्तिकै हेरेर छुट्याउन कि यसको चाहिँ लेबलिङ चाहियो। त्यो
अहिले समस्या के हो भने तोरीको मह चिनी जस्तो भएर जम्निन्छ, ठ्याक्कै जमिहाल्छ क्या।
अब यसलाई अलिकति गरौँ
अहिले हामीले काटेको मह सबै जमिसकेको छ। अनि त्यसपछि त हामीलाई चाहिँ भनेको यो हेर सबै चिनी छ, त्यो त राज्यले भनिदिनु पऱ्यो नि, मह त जम्छ भनेर त राज्यले प्रमाणित गर्नु पऱ्यो नि।
एकैछिन है।
र अर्को विडम्बना भनेको राज्यबाट एउटा प्रमाणित गर्ने ल्याब नै छैन हेर्नुहोस्, हाम्रो मह कस्तो हो भन्ने कुरो ल्याबै छैन। र सरले भन्नुभएको कुरामा अहिले सोह्रद्वारी नगरपालिकामा 30,000 गोला मौरी तत्त्व फुलफुलेको समयमा धान्न सक्ने, त्यहाँको भार वहन थेग्न सक्छ भनेको छ।
स्वर्गद्वारी नगरपालिकाले मौरी बाहिरबाट मौरी आउनै नदिने भनेको थियो। अब यस्तो अवस्था हुँदै जाने हो भने त शीतगङ्गाले अर्घाँचिया त्यही भन्यो, हामीलाई झगडा भयो। दाङमा पनि त्यही समस्या थियो, दाङमा छोड्यो। र
धन्यवाद, धन्यवाद। अब यो धन्यवाद यहाँलाई। अब धेरै कुरा हामीले बुझ्यौँ।
Of terrain यो नियम छ, ऐनमा छ अरे तर कार्यान्वयन छैन अरे, होइन? अनि मैले भन्सारको साथीसँग सोधेँ, यदि उहाँहरूले अर्थबाट हामीलाई यो कुरा निर्देशन भयो, TBT technical barrier of terrain, अनि यो अवस्थामा केरा मात्रै हरेक चिज उत्पादन हुँदाखेरि यो हामीले अब चाहिँ लगाउनलाई हामी जिम्मेवारी हुने कि नहुने? यहाँको उत्पादन भएको बेलामा वस्तुले मूल्य पायो भने किसानले अर्को वर्ष तरकारी होस्, स्याउ होस्, फलफुल जेसुकै होस्, अर्को वर्ष उसले थप काम गर्छ। त्यसको लागि चाहिँ पोलिसी स्तरमा खेल्ने तपाईँहरूले हो। त्यही भएर तपाईँहरू चाहिँ एकदमै जिम्मेवारी हुनुपर्ने छ यसको लागि। अब अर्को चाहिँ तपाईँको जुन हाम्रो अहिले केरामा लागिरहेको चाहिँ यो अन्तःशुल्क अहिले 5% छ है, अग्रिम आयकर 5% छ, यो कृषि सुधार शुल्क भनेर 9.45 छ, जुन चाहिँ जम्मा 19.45% शुल्क छ। त्यसमा केराको प्रति केजी अहिले भन्सार मूल्य भनेको 25 रुपियाँ आइसी छ। अब हाम्रो चाहना चाहिँ के रहेछ भने यसमा चाहिँ मलाई थाहा थिएन, यो चाहिँ मैले यहाँ मिटिङमा आउने भनेपछि त्यसमा बुझेँ। एआइटी भन्ने हुँदो रहेछ भन्सार महसुल। यो एआइटी चाहिँ भन्सार महसुल चाहिँ 10% लाग्दो रहेछ, जुन चाहिँ भारत र चिनबाट ल्याएको आयात भएको चिजमा चाहिँ नलाग्दो रहेछ। यो एआइटी हामीले लगाउँदाखेरि हामीलाई के असर गर्ने हो? एआइटी हाम्रो उत्पादनमा छ भने एआइटी चाहिँ लगाउँदाखेरि जस्तो यो एआइटी चाहिँ झन् के हुँदो रहेछ, इन्क्लुडिङ हुँदो रहेछ। 100 रुपियाँको भन्सार आउँदैछ भने पहिला एआइटी लाग्दो रहेछ, भन्सार महसुल 110 भयो, अनि 110को 5 यो 19.5% लगाउँदाखेरि अलिकति हामीले यहाँको उत्पादन भएको चिज, जस्तो हाम्रो एउटा यो उद्देश्य नै होइन, मैले केराको सेक्टर बोलेँ, हामीले इन्डियाबाट ल्याएको के अरे केरा चाहिँ महँगो बनाऊँ र हामीले केरा महँगो बेचौँ। हामीले चाहिँ तपाईँको दसैँ तिहारमा उत्पादन गर्दाखेरि नेपाललाई पुग्ने केरा हुन्छ। त्यो बेला हामीले मिनिमम 3 रुपियाँ कोसो, 3.5 रुपियाँ, 4 रुपियाँ कोसो म्याक्सिमम भनेको 48-50 रुपियाँ दर्जन हो। त्यो बेला हामी केरा बेच्न हामी एग्रिमेन्टै गर्न तयार छौँ कि राज्यसँग, र केरा पुग्छ। त्यतिखेर उहाँ किन त्यतिखेर अलिकति चिसो हुन्छ, जब केराले गर्मी मन पराउँछ, ओसिलो हुन्छ, अनि त्यसपछिबाट त त्यो अलिकति साइजको न त्यति बेला इन्करी संवेदनशील भएर लाग्दिनु भने मैले त देखाएको छु नेपालमा कृषिमा सम्भावनै सम्भावना छ। अहिले त्यो एभोकाडोदेखि लिएर ड्रागनदेखि लिएर सबै कुरा डाँडाहरू त्यत्रो खाली छ। अमेरिका र युरोपलाई चाहिँ फर्काउन सकिँदैन, तर गल्फ कन्ट्री गएकोलाई कृषिमा फर्काउन मजाले सकिन्छ। त्यो वातावरण चाहिँ तपाईँहरूले तयार पारिदिनुपर्छ। अब यसमा चाहिँ हामीले अहिले जति कुराहरू गऱ्यौँ, अब यसमा चाहिँ आत्मनिर्भर हुने के गर्ने त केरामा भन्दाखेरि हामीसँग जस्तो अहिले केरा सुपर जोन चितवनमा छ, त्यो एकदमै राम्रो हो, त्यसले काम गरिरहेछ, तर त्यसमा पनि हामीलाई गुणस्तरीय बिरुवा पाइएन। अहिले नेपालमा भएको एउटा यहाँ गोदावरीमा के नितिन केडियाको छ, अर्को बायोटेक भैँसेपाटीमा छ, अर्को चितवनमै एसिएफसी भन्ने छ। यो तिनवटाबाट उन्नत जातको बिरुवा हामीले पाउन सकिएन। अनि त्यसपछि तपाईँको 2-3 वर्ष अगाडि कैलालीमा तपाईँको चाहिँ यो पानामा TR4 देखेर इन्डियाबाट बिरुवा ल्याउन रोकियो। अनि त्यसपछि उहाँहरूले त किसानहरूले बोर्डर साइडबाट मल्लादी गरेर ल्याइएको थियो होइन। अनि त्यसपछि यो अहिले सिड क्वालिटी कन्ट्रोलले चाहिँ यसलाई हेर्दो रहेछ। अनि हामीले अघिल्लो वर्ष उहाँलाई त्यो के भन्यौँ भने सिड क्वालिटी कन्ट्रोललाई हाम्रो इजरायलको त्यो जेन इरिगेसनमा मात्रै त्यो जलगाउँ भन्ने महाराष्ट्रमा वर्षमा 10 देखि 12 करोड बिरुवा उत्पादन हुँदो रहेछ, विश्वभर जाँदो रहेछ त्यहाँको त्यति सर्टिफाईवाला। त्यो सर्टिफाई कम्पनीबाट हामीले बिरुवा ल्याउन सक्यौँ भने हामीले दिएको गुणस्तर उत्पादन गर्न सकिन्थ्यो। उनीहरूले पनि ल्याउने मदर प्लान्ट चाहिँ इजरायलको जेनेसारबाट रहेछ। अनि हामीले यो ल्याबलाई के भनेको भने अहिले हामी लगायत मतलब पिएमपीको सरहरू बसेर तपाईँहरूले पनि इजरायलबाट चाहिँ इजरायलको जेनेसारबाटै मदर प्लान्ट लिएर आउनुहोस् र चाहिँ यहाँको क्वालिटीको बिरुवा चाहिँ किसानहरूलाई दिन सक्यो भने यो त तयारी गर्नु पऱ्यो 2 वर्षको लागि। अनि कमसेकम यो वर्षमा हामीलाई 2 देखि 3 लाख चितवनमा मात्रै चाहिएको छ, 3 लाख बिरुवा। अब यसको लागि हामीलाई त्यो बिरुवा ल्याउन अनुमति भइयो भने हामीले यो होइन कि त्यहाँबाट चाहिँ सर्टिफाईवाला एकदमै राम्रो हामीले सबै गरेर हामी आफैले गएर भिजिट गरेर पनि आयौँ त्यो अवस्थामा। त्यसले गर्दाखेरि यो उन्नत जातको चाहिँ बिरुवा हामीलाई उपलब्ध हुने र अर्को यो उत्पादनमा अलिकति समस्या मैले अब इजरायल 5 वर्ष त्यति एउटा के भने बिना नाइट्रोजन फस्फोरस पोटास चाहिँ जति अर्ग्यानिक जान्छ भने सकिँदैन रहेछ भनेको बेलामा चाहिँ मल चाहिँ उपलब्ध रासायनिक मल चाहिन्छ, हामीले त्यो त मापदण्ड अनुसारै हाल्छौँ। यो कामहरू केही यो मैले जुन भन्सारमा भन्यो यो भन्सारमा केरा मात्रै होइन, अन्य चिजहरूमा नि हामी यसरी लाग्ने हो भने हामीले यहाँको भएको वस्तु यो मेन चाहिँ मलाई यो टिबिटी लाग्यो कि यहाँ उत्पादन भएको बढी उत्पादन भएको बेलामा यो टिबिटी लगाएर त्यो चाहिँ अलिकति भन्सार दर त्यहाँको बढाउने र महँगो बनाइदिने र यहाँको वस्तुले मूल्य पाउने र किसानलाई बचाउने काम गर्ने हो भने नेपालमा चाहिँ मैले कृषि क्षेत्र एकदमै स्वर्णिम देखाएको छु। र यसमा यसरी चाहिँ यो पहिलोपटक ए दाजु नमस्ते, स्वर्णिम दाई पनि आउनुभएको रहेछ।
मैले देखेको छु। अनि यो हिसाबले चाहिँ यहाँ काम गर्न सकियो भने नेपाल चाहिँ साँच्चीकै हामीले सोचेको चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर गर्न सकिन्छ भन्ने लाग्छ। सबैलाई धन्यवाद। एउटा त्यो घरीमा चाहिँ जुन मैले भने नि त्यो पानामा TR4 देखेपछि त्यो रोगले चाहिँ अलिकति केराको पात, केराको घरी आउँदाखेरि घरीसँग पात पनि आउने भयो, त्यसले चाहिँ रोगसँगै ल्यायो भनेर त्यसलाई चाहिँ हामीले चाहिँ अब योलाई चाहिँ क्रेटमा अथवा कार्टुनमा प्याकिङमा ल्याउने भन्ने कुरो चाहिँ त्यो बेलामा नाकबाटै यो केरालाई चाहिँ यो अलिकति यो TR4 रोगबाट सङ्क्रमित बचाउँ भनेर महामारी जस्तै हो। अर्को तपाईँको त्यो खुला सिमाना भएको कारणले जसो फलफुलहरू चाहिँ नाकाबाट त्रिवेणी साइडमा त्यतिखेर जम्मा एउटा घरीमा 150 200 200 हुन्छ, 100 नर्मल 150को एभरेज राखौँ भनेको 2 रुपियाँको छ, 300 रुपियाँ घरीमा उहाँहरूले लानु भएको छ। त्यो बेला पनि हाम्रो केरा अझै बिक्री भएन। अब त्यो चाहिँ कहाँबाट कसरी भयो? अब तपाईँहरूको बरु मान्यज्यूहरूले त्यस्तो ठाउँ हामीलाई पत्ता लगाइदिए त्यो बेला छठलाई चाहिने केरा हामी जिम्मा ल्याइदियौँ। लगभग छठलाई मात्रै 5-7 करोड केरा आयो इन्डियाबाट भन्ने समाचार आएको थियो, पत्रिकामा पढियो होइन, तर यता हाम्रो बगानमा केरा छ। त्यही भएर यो समन्वय पनि कमी होला। एउटा काम चाहिँ के गरिदिनु पऱ्यो भने मान्यज्यूहरूले नि के अरे मार्सी चामलको चाहिँ चामल चाहिँ प्रचण्ड ओलीले खाँदा मार्सी चामल कति राम्रो व्यापार भयो, ब्रान्डिङ भयो नि त। प्रधानमन्त्रीज्यूहरूले ठुल्ठुलो मान्छेले खाँदा चाहिँ कति ब्रान्डिङ भयो, ज्ञानेन्द्र साईज्यूले चाहिँ के अरे स्याउको कुरा गर्दा त्यस्तो ब्रान्डिङ भयो। एउटा चाहिँ के भयो भने राष्ट्रिय भावनाले ओतप्रोत हुनलाई तपाईँहरू जस्तो मान्छेले ब्रान्डिङ गरिदिनु पऱ्यो के। कृषिमा हरेक चिजमा चाहिँ एउटा चाहिँ हाम्रो स्वदेशी उत्पादनलाई खाउँ माया, त्यो बेला केही लोगो थियो र थिएन नि, स्याउको लोगो थियो र थिएन नि, तर सबैले पसलवालाले के भने यो इन्डियन स्याउ, यो नेपाली स्याउ, जुम्ला स्याउ भन्यो कि। एउटा यहाँ संसद बोले मात्रै त हो। त्यो हिसाबले तपाईँहरू सबैजनाले एउटा स्वदेशी चिजमा बोलिदिनु पऱ्यो यसरी नै, अनि ब्रान्डिङ गरिदिनु पऱ्यो, अनि त्यसपछि बल्ल हाम्रो चाहिँ उत्पादन चाहिँ अलिकति ठाउँमा आउँछ जस्तो लाग्छ। हस् त, धन्यवाद।
उखु हामी चाहिँ पहिला चाहिँ धेरै मेहनत गरेर चाहिँ हामी काम गरेको हुन्छौँ। त्यो काम गर्दा गर्दा नक्कली बिउ लुम्बिनी चिनी कारखाना नक्कली बिउ दिएर किसान धेरै चाहिँ मर्कामा परेको रहेछन्। कमसेकम 15-20 बिघामा मर्का परेको रहेछन्। अनि त्यसपछि दिनमा चाहिँ अनि काट्ने बेलामा कति दुःख गरिन्छ, काट्ने बेला काटिन्छ, त्यसपछि चाहिँ दिनमा काटिन्छ, रातमा लोड गरिन्छ, अनि त्यसपछि पुर्याइन्छ। यस्तो गर्दा गर्दा त्यो नक्कली बिउ प्रयोग भएको कारणले गर्दा किसान एकदम धेरै क्षति भएको रहेछ। त्यसको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ र चाहिँ समयमा तौल जाँदाखेरि तौल गर्दाखेरि त्यसमा पनि केही पर्सेन्ट घटाउँछन् र किसानलाई मान्य 80% भनिन्छ, त्यो किसानलाई राहत दिने अब कोही संस्था अब त्यो हाम्रो चाहिँ सभापति मार्फत त्यो जाओस्। अनि समयमा किसानले पैसा पाउँदैन, एक वर्षको बाली हो, समयमा पाउँदैन, त्यस कारणले धेरै दुःख भयो। अस्ति चाहिँ हामी चाहिँ ज्ञापन सिडिओ कार्य नवलपरासी ज्ञापन पत्र सिडिओ साहबलाई दिन गइरहेको थियो। त्यति बेलामा हाम्रो चाहिँ माननीय यहाँनिर साहिब पनि पुग्नु भएको थियो। त्यस कारणले गर्दा यसको चाहिँ व्यवस्था सही होस् र किसान र अब कहाँको चाहिँ त्यो उखु दिएको रहेछन् बिउ, अनि त्यसपछि त्यो बिउ चाहिँ माटो चेक नगरिकन अब जुमसुमको सन्त के भन्छ स्याउ अनि त्यसपछि नवलपरासीमा प्रयोग गऱ्यो भने त राम्रो हुँदैन। त्यस कारण माटो पनि नचेक भएको कारणले गर्दा चाहिँ त्यहाँको किसानहरू धेरै मर्कामा परेको रहेछन्। पटक पटक चाहिँ हामी चाहिँ त्यसको चाहिँ जानकारी हामी गराइरहेछौँ। यो मार्फत किसानलाई चाहिँ क्षतिपूर्ति त्यो नोक्सान भएको बाली क्षतिपूर्ति पाउनुपर्छ र किसानलाई समयमा समयमा चाहिँ पैसाको चाहिँ समस्या समाधान दिनुपर्छ। किसानको मान्यता कसरी हामी चाहिँ देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दा जस्तो केराको छ, गेहूँको छ, धानको छ, हरेक सेक्टरको माउरीको छ, हरेक सेक्टर छ, किसानलाई प्राथमिकता हामी दिएनौँ भने भोलि चाहिँ हामीले किसानको लागि के गर्न सक्छौँ, कुन नयाँ आइडिया ल्याएर हामी किसानलाई समस्या समाधान गर्छौँ। यसको लागि धेरै चाहिँ बोलेर काम पनि छैन। यसका दुई शब्द यहीँ बन्द गर्छु।
सबै हामी किसान हौँ। नेपालमा 95% किसान यो देशका भन्ने हाम्रो इतिहासमै छ। तर 3% किसान भएको देशमा बाहिर बेच्छ, बाहिर पठाउँछ, तर 95% किसान भएको देशमा रुनु परेको छ। नाम मात्रै हामीले नेपाली। तर के भन्दाखेरि यसमा अन्यथा नहोस्। अहिलेको यो अवसर पाएका छौँ, धेरै म खुसी भएको छु। होला, क्रमिक रूपले हुने हो। हामी जन्मेपछि एकैचोटि हिँड्नु सक्दैनौँ, यो पक्कै कुरा हो है। तर म के भन्छु भने हामीलाई थाहा छ, तर म यहाँ नाम र पुरस्कार खान आउँदैन, चाहन पनि चाहँदैन। तर सत्य कुरो के हो भन्दाखेरि यस विषयमा हामी बारम्बार लड्यौँ।
हुन त पूर्वदेखि पहिला माछा पालन जनकपुर यो एरिया हो सबभन्दा हाम्रो, पश्चिममा हाम्रो थिएन, कहीँ पनि थिएन। त्यसपछि हामी बाँके, बर्दिया, कैलाली बल्ल हामी माछा पालनतिर हामी लाग्यौँ। हाम्रा त्यहाँ ठुल्ठुला तलाबहरू छन् हजुरको, सयौँ बिघाको तलाब मेरो मत्स्य फर्मै हो। हजुर, 100 बिघामा गरेको थिएँ भन्दा मैले 5 वर्ष अगाडि। अहिले त्यसलाई अब स्थिति कम गरेर मतलब मैले 20 बिघामा आएको छु। तर पनि उत्पादन मैले सबभन्दा बढी गरेको छु, तर मेरो डाटामा मैले देखाउनु पाएको छैन। के भन्दाखेरि जस्तै यहाँ कुरो आउनुभयो उहाँ यो भन्नु होला, तर म यो समस्त सबै कुराहरू किन राख्न खोजिरहेको छु भने हजुरको यहाँ सबैको कुरो त सुने आफ्नो आफ्नो कुरा, तर हामीले राख्दा समग्र रूपमा भन्सारको विषयलाई राख्नुपर्छ र हाम्रो नियम कानुनका कुराहरू राख्नुपर्छ। हामी कुन नियम कानुनले बाध्यका छौँ त? यो समस्या हजुरहरूलाई हामीले सुनाउनु पर्ने यहाँ कुरा हो र हजुरले राख्ने कुरा हो। अब राख्दाखेरि मैले अघि नै भने नि, यहाँ मैले के दिएको छु भने हजुरले हो भने मन्त्री सचिवज्यू ल्याउनु भयो भने ल्याएँ, हजुर सर नहेर्ने छापाले पनि ल्याएँ, त्यही भएर सबै बिग्रेको छ। तर यसलाई अलिकता अन्यथा नमानी बक्सीलाई हजुर नहेर्ने भने होइन कि कतिपय विश्वमा पनि चल्छ। नेपालको अर्थ के छ भने र यथ तथा यी सबले खाएको छ। यसलाई मध्यनजर राख्नुभयो भने एकदम एकदम हजुरको हुन्छ। त्यसैले गर्दा यो विषयमा माछा पालनको विषय, कृषि, जस्तै हामी बाँके जिल्लावासी खुल्ला बोर्डर हो। अब आज यो वास्तविक घटना किन आयो, यो राख्नुपर्ने बाध्यता ज्ञानेन्द्र शाहीजी जानुभएको थियो, अस्ति पनि हेर्नुभयो होला त्यो तरकारी मन्डीमा, त्यही दिन कुरो उठेको यो सबै उठेपछि अनि माछा पेटी हामीले गाडी पनि रोक्यौँ। अझ यहाँले भन्न सक्नुभएको छैन, वास्तविक कुरा भन्दैछु म। अझ भन्सारमा पनि गयौँ, सिडिओलाई पनि दियौँ, डिआइजीलाई पनि दियौँ, सशस्त्रको डिआइजीलाई पनि दियौँ पत्र। सामान्य ज्ञानेन्द्र शाहीजी फोन गरेर मेरो सामान्य हुनुहुन्छ र साथसाथै कृषि मन्त्रीलाई पनि भने हुन्छ भन्नुभयो उहाँले, सायन बन्द छ, बन्द गरेको छु भन्नु पनि भयो, तर माछा आइरहेछ भन्सार। हामी अरू कुरो भन्दैनौँ, फ्री गर्छौँ। ल हामी भारतसँग त्यो माछामा कमी छ भनेर म भन्दैन, हामी बेच्छौँ उहाँहरूसँग। तर समस्या के छ भने भारतमा दाना पानी सबै सुविधा छ, जमिन त उही हो नि हाम्रो नेपाल र भारतको, कौन फरक छ, के फरक छ? गर्न सक्छौँ, सुविधा दिनुहोस् न, इन्डियाको जस्तो सुविधा दिनुहोस्। ल नेपालले हामी इन्डियामा माछा बेच्छौँ, ल हजुरलाई यदि च्यालेन्ज साथ भन्छु, बेचेको बर्दियाले। पहिला योभन्दा अगाडि हामीले त्यो इन्डियामा नानपारा यता बहराई सबै माछा पठाउँथ्यौँ, यिनीहरू त खाँदै खाँदै खोलेको माछा मात्रै खान्थे, किन कर्णाली तमाम छ नि त हजुरको, हाम्रो चाहिँ खोला नाला तमाम छ, खाने प्रचलन थिएन। अहिले चाहिँ सबै माछामा इन्ट्रेस्ट छ। अर्को कुरो के भने यो जुन हाम्रो जुन रहु नैनी यिनी माछा छन् नि, कार्पहरू धेरै यसको वृद्धि हुँदैन, त्यसले हामी अलिकति कम्पिटिसन गर्न सक्दैनौँ, उसले पनि गर्न सक्दैन, उसँग पनि छैन। उसले कम्पिटिसन गर्ने भनेको यो पङ्गासेस हो, उसले पनि हामीसँग पङ्गासेस माछा त्यो पनि कलकत्ता समुद्रमा हुने हो, किन उसलाई गर्मी सिजन चाहिन्छ, गर्मीमा हुन्छ हजुरको, ठन्डीमा मरिहाल्छ। हामीले पनि कार्तिक असोज कार्तिक मङ्सिर पुस यति 4 महिना मात्रै त्यो माछा बन्द गरोस् मात्रै हामीलाई समस्या हो यो यहाँ नेपालमा। होइन भने अघि पछि हामी त्यो माछा फ्री कम्पिटिसन पनि गर्न सक्छौँ उनीसँग पनि, त्यति उत्पादन हामीसँग हुन्छ। म त्यसको अनुभवी छु। र अर्को कुरा दानाको कुरा आयो, क्वालिटी छैन नेपालको। नेपालमा तमाम फ्याक्ट्री खोल्नु भएको छ तर क्वालिटी नै छैन, नामको फ्याक्ट्री छ। अब समस्या कहाँ भयो त? ल्याउनु पर्ने उही इन्डियाबाट, हाम्रो इन्डियाभन्दा अरू छँदै छैन। अर्को कुरो इन्डियाबाट त ल्याउँछौँ, यहाँ के छ सिस्टम भने अब माछाको विषयको कुरो मैले अहिले अलिकति प्रश्न आउँदैछ हजुरलाई, यो विषय भूमिका बाँधेको हो। दाना त आयो, दाना चेक गर्छ के? दानाभरि इन्डियाले चेक गरेको, यहाँ क्वारेन्टाइनले चेक गर्नुपर्ने। माछा इन्डिया एकचोटि चेक गरेपछि एक वर्षमा क्वारेन्टाइन चेक गर्नु नपर्ने, कहाँको नियम हो? कस्तो क्वारेन्टाइन हो यो? मतलब भ्रष्ट हो, छैन यन्त्र।
अस्ति भर्खर म बोर्डरमा गएर भन्सारको कर्मचारीलाई भेटेर आएको हुँ र त्यो चेक गर्ने ठाउँ पनि उसले प्रष्टै भन्यो, हजुर सानो कार्यकर्ता ऊ त आइटीमा त थिएन, हुँदो के रहेछ भने हजुरको कलकत्तामा कस्तो माछा चेक गर्यो उसलाई त थाहा छैन नि त नेपाललाई। उहाँ त चेक गरेको सर्टिफाई गरेको माछा यहाँ उनीहरूले हेर्नै नपाउने रहेछ नि। के अब के हो हजुरले बुझिबक्छ होला यो विषयमा। अहिले पनि सोध्यो हुन्छ क्वारेन्टाइनको हाइपमा ल्याएर हो कि होइन, तपाईँले त्यत्तिकै साइन गर्नुहुन्छ भन्नुहोस् त अहिले। अनि त्यसपछि म गएँ, हजुर गाडी रोकियो, हामीले गाडी पक्र्यौँ, भन्सार भयो, गेट पास भयो धनगढीमा र वीरमा हजुरको महाकालीमा पास भइसकेपछि गाडी रोकियो। रोकिसकेपछि त्यहाँ हुँदो के रहेछ भन्दाखेरि त्यो माछा उनको 22 किलो पेटीमा हुन्छ उहाँबाट लेखे आउँदा, तर भन्सारमा 20 केजी मात्र लेखेको छ। 20 40 40मा 44 केजी हुँदो रहेछ, किन ऊ त ऊ हाल्छ नि आइस मात्रै। ठिक छ, त्यसमा एउटा के रहेछ म भन्सारमा बुझ्दाखेरि अब यहाँ देखिनँ मैले, त्यो कहिले पनि भन्न सकेन, 18 डिग्री टेम्परेचरको माछा फ्रोजन भएको मात्रै ल्याउनु पाइने हो। खै त त्यो पेटीको माछा फ्रोजन हुन्छ, बरफको माछा हुन्छ कहिले आइसमा हालेको माछा हुन सक्दैन। त्यसैले गर्दा त्यस कुरामा मध्यनजर हजुरहरूले यसलाई अलिकता राखिदिनु पर्ला, कसरी राख्ने। म विज्ञ त होइन, तर मैले बुझेका कुरा मात्रै भन्दैछु। अनि गएपछि अस्ति त्यहाँ ज्ञान साईजीले पनि भन्नुभयो, कृषि मन्त्रीलाई भन्नुभयो, मेरै सामान्य हो, म खुद छु। ल मन्त्रीज्यू के हो, बन्द हो? हो। ल त गर्नुहोस्। हुन्छ हुन्छ म भन्छु भन्नु। उहाँले के भन्नुहुन्छ मन्त्री, उहाँ त के गृहमन्त्रीको मान्छे अब को फर्म गरौँ कि रोकेको सशस्त्रले राति उहाँले भने जस्तै टाप छोड्यो, प्रेसर आयो हजुर, हामी छोड्यौँ। हामी त्यो कागज पनि छ, पेस गरौँला भन्सारलाई, तर कस्तो कस्तोसम्म अवस्था छ भन्सारको भने। अनि त्यसपछि हजुरको फेरि नेपालगञ्ज भन्सार आइयो, सोधियो यो के गर्नुहुन्छ त तपाईँले, यस्तो चेक कसरी गर्नुहुन्छ त, यसमा तपाईँले के छ त तपाईँको क्वारेन्टाइनको? होइन हजुर उहाँबाट आउँछ कागज, हामी साइन गर्छौँ। त्यहाँ उसले के मात्र नाप्दो रहेछ भने त्यो भन्सारमा एउटा सानो हजुरको फर्मी छ कि छैन भन्ने त्यो पनि खाद्य विभागले हेर्दो रहेछ। त्यो डिग्री सिग्रीको मतलब भएन, कुइया माछा पनि के भयो त, ए हेर्नुभयो त कुइया छ कि छैन त्यो पनि त हेर्नु पऱ्यो, गन्धाइरहेछ माछा, उनीहरूले ल्याउन सक्दैन, फर्मिन नहालेर जीवनमा पनि माछा आउन सक्दैन कलकत्ताबाट नेपालमा। 15 दिन लागेर माछा आउने हो। तर अर्को के छ केस अझ अर्को केस छ कलकत्ताको, त्यो त सर्टिफाई त आयो आयो, के अरे इन्डियाको कहाँबाट हो होइन, बेच्छ कहाँ, यहीँ छेउ बोर्डरका हुन्छ नि, बोर्डरका पोखरीको प्याक गर्यो, त्यही कागजमा सुनसुन त्यो भएको छ। त्यसले गर्दा यस विषयमा हेर्नुपर्ने एउटा कुरो आयो। अब यसलाई हजुरले कसरी गर्ने होइन, हामी बन्द गरौँ भन्दैनौँ, अन्तर्राष्ट्रिय नियम पनि होला राज्यको होइन, WHO नियमले गर्दाखेरि हजुरले बन्द गर्न नसक्ने पनि हुनसक्छ भन्सार, तर त्यसलाई एउटा नियम बनाऊ कि बेमौसममा जस्तो हाम्रो हुनसक्छ, हामीले उत्पादन गर्न सक्दैन पुग्दैन भने ल्याउनु पनि पर्यो, तर ल्याउ सोध्छ ल्याउ त फेरि अब अर्को दुर्भाग्य गुनासो, जिउँदो माछा ल्याउनु नपाउने मरेको माछा आउन पाउने कहीँ हुन्छ त? हुन्छ त यो भन्छ? के हो त्यो कारण? कि छोडिदिउँ सबैलाई, यो क्वारेन्टाइनले सबैलाई कागज दियोस् न त, छोडिदिउँ सबैलाई, हामी पनि ल्याउँछौँ त त्यो माछा कोही अब सबैलाई मार्नु छ भने मरौँ, हामी पनि के त। यस्तो यस कुरामा हजुरले मध्यनजर राखिदिनु पर्यो। अर्को कुरो जस्तै मैले दानाको कुरा आयो नि, दानाको क्वालिटी यहाँ भएको के छ भन्दाखेरि कतिपय अन्यथा नहोस्, हाम्रो व्यवसायी साथीहरू जस्तो अघि नन्दनजीले सही कुरा हो, क्वालिटी के त हाम्रो पहिचान के त, एकदम राम्रो कुरा गर्नुभयो उहाँले। हामी उद्योगी त भयौँ, हामीले उत्पादन त गऱ्यौँ भन्यौँ, के छ त यहाँ हामी पनि त डुप्लिकेट मान्छे हुन सक्छौँ त, यहाँ त्यही छ, भुस र उपिचे दाना यस्तो छ। अब त्यहाँ के भयो त्यो दानाको उसमा अब त्यो फ्याक्ट्रीवाला त ठुलो भयो, यहाँ त मन्त्रालय टक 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 भयो, बनाइदियो एउटा नियम, आउन पाउने क्यास ट्याक्स व्रत लगाइदियो, लगाउने बित्तिकै कहाँ त अब हामीले बाध्यमा यही खुवाउनु पऱ्यो नि, यसबाट त उत्पादन। म त इन्डियाबाट ल्याइरहेको छु अहिले पनि, मैले 1 करोडको दाना ल्याउँछु अहिले पनि, तर त्यो के फेरि दलालीहरूबाट ल्याउँछु।